सोच्नुहोस् त, धन निर्माण गर्ने रहस्यहरू के ती साँच्चै नयाँ र जटिल हुन्छन् कि हजारौं वर्ष पुराना? के होला यदि वित्तीय स्वतन्त्रताको बाटो प्राचीन संसारको सबैभन्दा धनी सहर बेबिलोनको माटोको ट्याब्लेटहरूमा नै लेखिएको थियो भने? आज हामी समयको पछाडि फर्केर त्यही पुरानो तर सुनौलो ज्ञानलाई खोतल्नेछौँ।
ल, हाम्रो कथा सुरु हुन्छ प्राचीन बेबिलोनबाट। कल्पना गर्नुहोस्, त्यहाँ दुईजना एकदमै सिपालु कारिगर थिए। एकजना बान्सिर, जो उत्कृष्ट रथ बनाउँथे, र अर्का कोबी, जो मनमोहक सङ्गीत सिर्जना गर्थे। तर उनीहरूको सिप जति राम्रो थियो, उनीहरूको थैली भने सधैँ खाली हुन्थ्यो। उनीहरूको मनमा एउटा ठूलो प्रश्न थियो, जुन सायद आज पनि धेरैको मनमा छ। दिनरात मेहनत गर्दा पनि किन उनीहरू गरिबीको चक्रबाट बाहिर निस्कन सकेका थिएनन्? आखिर के कुराको कमी थियो त? अनि उनीहरूले एउटा कठोर सत्य महसुस गरे। उनीहरूसँग सिप त थियो, तर धन कमाउने ज्ञान थिएन। कडा परिश्रम मात्रै सबै कुरा होइन रहेछ। हो, यही सोचले उनीहरूलाई बेबिलोनकै सबैभन्दा धनी मानिस अर्कादको दैलोमा पुर्यायो र यहीँबाट सुरु भयो उनीहरूको जीवन बदल्ने यात्रा।
अब अर्कादले उनीहरूलाई कुनै जादुको छडी दिएनन्, बरु उनले सातवटा एकदमै सरल तर शक्तिशाली उपायहरू सिकाए। यी तिनै सिद्धान्तहरू थिए जसले अर्कादलाई आफैलाई पनि गरिबीबाट बेबिलोनको सबैभन्दा धनी व्यक्ति बनाएको थियो।
सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त यही हो, 10%। अर्कादको सल्लाह एकदमै सिधा थियो। आफूले कमाएको हरेक चिजबाट कम्तीमा 10% आफूलाई तिर्नुहोस्, मान्छे बचत गर्नुहोस्। यो सानो 10% नै धनको विशाल रुखको बिउ हो।
अब हेरौँ पहिलो तीन उपायहरू। पहिलो त आफ्नो थैली भर्न सुरु गर्नुहोस्, मतलब त्यही 10% बचत गर्ने बानी बसाल्ने। दोस्रो, आफ्नो खर्च नियन्त्रण गर्नुहोस्, मतलब बाँकी 90% पैसामा मात्रै आफ्नो जीवन चलाउन सिक्ने। र तेस्रो, आफ्नो सुनलाई गुणा गर्नुहोस्, अर्थात् त्यो बचत गरेको पैसालाई यत्तिकै नराख्ने, त्यसलाई काममा लगाउने, लगानी गर्ने।
दोस्रो उपायले एउटा एकदमै महत्त्वपूर्ण कुरा सिकाउँछ, आवश्यकता र चाहना बीचको फरक छुट्याउनु। अक्सर के हुन्छ भने कमाई बढ्यो कि खर्च पनि बढ्छ, तर अर्कादको ज्ञानले भन्छ, एकछिन रोकिनुहोस्। आवश्यक खर्च र कहिल्यै नसकिने इच्छाहरूबीच एउटा लक्ष्मण रेखा कोर्नै पर्छ।
तेस्रो उपायको सार्थ झनै गहिरो छ। बचत गरेको पैसालाई यत्तिकै सुताएर राख्नु हुँदैन, त्यसलाई त एउटा सेना बनाउनु पर्छ, सुनौलो दासहरूको सेना, जसले दिनरात नभनी काम गरोस् र अझै धेरै पैसा कमाओस्। हो, यही नै हो चक्रवृद्धि ब्याजको कमाल, जहाँ पैसाले नै पैसा जन्माउन थाल्छ।
ल, पहिलो तीन उपायले त धनको जग बसाल्यो। अब बाँकी चार उपायहरूले त्यो धनलाई कसरी बढाउने र जोगाउने भन्ने सिकाउँछ, जस्तै कि आफ्नो सम्पत्तिलाई नोक्सान हुनबाट बचाउने, घरलाई एउटा लाभदायक लगानी बनाउने, भविष्यको लागि आय सुनिश्चित गर्ने र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो कमाउने क्षमतालाई झन्झन बढाउँदै लैजाने।
यो चौथो उपायलाई बुझ्न अर्कादको आफ्नै कथा छ। उनले एकपटक गहनाबारे केही पनि नजान्ने एकजना इँटा बनाउने मान्छेको सल्लाहमा लगानी गरेर आफ्नो पैसा डुबाएका थिए। पाठ के हो त? सधैँ आफूले बुझेको ठाउँमा मात्र लगानी गर्ने र विज्ञको सल्लाह लिने। छिटो धनी बन्ने लोभमा आफ्नो मेहनतको कमाईलाई जोखिममा कहिल्यै नपार्ने।
अब अर्कादले ती सात उपायहरूलाई अझै सरल र यादगार बनाउन सुनका पाँच नियमहरू सिकाउँछन्। यो त पैसाको फिजिक्स जस्तै हो, यस्ता नियमहरू जुन कहिल्यै परिवर्तन हुँदैनन्।
पहिलो नियमले त्यही पुरानो तर सुनौलो कुरालाई दोहोर्याउँदछ, आफूलाई पहिले भुक्तानी गर्नुहोस्। जसले अनुशासनका साथ आफ्नो कमाईको केही हिस्सा भविष्यको लागि छुट्याउँछ, पैसा उसै कहाँ खुसी खुसी आउँछ। यो नै धन निर्माणको पहिलो र अनिवार्य खुड्किलो हो।
दोस्रो नियमले लगानीको शक्तिलाई जोड दिन्छ। पैसालाई अल्छी बनाउनु हुँदैन। जसले आफ्नो पैसाको लागि सही र लाभदायक काम खोजिदिन्छ, त्यो मालिकको लागि पैसाले एक इमान्दार नोकरले जस्तै लगनशील भएर काम गर्छ र सम्पत्तिलाई बालीनाली जस्तै बढाउँदै लैजान्छ।
र पाँचौं नियम, यो एउटा कडा चेतावनी हो। जसले पैसालाई असम्भव कमाईको लोभमा लगाउँछ वा छिटो धनी बनाइदिन्छु भन्ने ठगहरूको चिल्लो कुरा पत्याउँछ, पैसा त्यस्तो मान्छेबाट टाढा भाग्छ। यो त्यही चौथो उपायको सार हो। आफ्नो पुँजीको सुरक्षा नै पहिलो प्राथमिकता हो।
ल, यति धेरै कुरा गरिसकेपछि यी प्राचीन बेबिलोनी सिद्धान्तहरूको निचोड के हो त? यसको पछाडिको ठूलो दर्शन के हो? पैसाको बारेमा यसले साँच्चै के सिकाउन खोज्दैछ?
अर्कादको एउटा एकदमै रोचक धारणा थियो भाग्यको बारेमा। उनी भन्थे,
भाग्य भनेको कुनै आकस्मिक चिज होइन। भाग्यमानी त ती मानिसहरू हुन् जो अवसरको लागि सधैँ तयार रहन्छन्। जब कुनै राम्रो मौका आउँछ, उनीहरूसँग लगानी गर्न पैसा पनि हुन्छ र सही निर्णय लिने ज्ञान पनि हुन्छ। मतलब भाग्य आफै बनाउने कुरा रहेछ।
अन्त्यमा बेबिलोनको हजारौं वर्ष पुरानो ज्ञानलाई जम्मा तीनवटा सरल नियममा समेट्न सकिन्छ। पहिलो, आफ्नो कमाइभन्दा कममा बाँच्ने। दोस्रो, बचेको पैसालाई बुद्धिमानीपूर्वक लगानी गर्ने। र तेस्रो, आफ्नो मूलधनलाई नोक्सान हुनबाट जोगाउने। यो कुनै स्टक टिप्स वा क्रिप्टोकरेन्सीको कुरा होइन, यो त पैसासम्मको हाम्रो व्यवहारको कुरा हो।
एउटा कुरा के स्पष्ट छ भने अर्काले सिकाएको बाटो कुनै सर्टकट होइन। धन रातारात बन्दैन। यो त एउटा किल्ला जस्तै हो, जसलाई अनुशासन र धैर्यताको एक एक इँटा जोडेर बिस्तारै तर बलियो गरी बनाउनुपर्छ।
साँच्चै भन्ने हो भने बेबिलोनको सबैभन्दा धनी मानिस त्यो थिएन जससँग सबैभन्दा धेरै सुन थियो, बरु त्यो थियो जससँग सबैभन्दा धेरै बुद्धि थियो। र त्यो हजारौं वर्ष पुरानो बुद्धि आज पनि उत्तिकै सान्दर्भिक छ। अब सोच्नुपर्ने कुरा के हो भने यो प्राचीन ज्ञानलाई प्रयोग गरेर आफ्नो वित्तीय किल्लाको पहिलो इँटा के र कसरी राख्ने होला?